नर्कटको घाँसको समूहबाट कस प्रकार कोही उत्पन्न हुन सक्छ, त्यो अस्त्रशास्त्रको शिक्षा कसरी प्राप्त गर्न सक्छ उत्पन्न भएको व्यक्तिले पनि, यो मलाई भलिभाँति बताउनुहोस्। यस प्रकार जब जनमेजयले प्रश्न गरे पछाडि वैशम्पायन भन्नुहुन्छ, हे महाराज, महर्षि गौतम जो छन् ती गौतमका यो वनको बीचमा बसेपछि यस्तो हुन्छ है, माकुरा माथिबाट आउँछ, म यसो हटाउँछु, फेरि कहाँबाट माथि नै पुग्छ, मेरै शरीरमा आइपुग्छ। ल यहाँ कहिले मच्छरले दुःख दिने, कहिले माकुराले दुःख दिने, कहिले इन्टरनेटले दुःख दिने, कहिले बत्तीले दुःख दिने। आज त जसोतसो जेनेरेटर चलाइयो, भोलि के चलाउने हो पनि थाहा छैन। अब यहाँ कथा गरिरहेको छु, माथिबाट माकुरो आउँछ, म हटाउँछु, फेरि कताबाट माथि नै पुगेर मेरो अगाडि आउँछ। यस प्रकार यहाँ भन्नुहुन्छ शरद्वान गौतम नाम गरेका महर्षि गौतमका एकदम प्रसिद्ध एक पुत्र थिए। ती यो सरकण्ड, सरकण्ड भनेको यो नर्कट, नर्कट जस्तै एक प्रकारको घाँस हुन्छ, नर्कटको जुन घारी हुन्छ त्यस्तै घारी हुने, त्यस्तै उखु जस्तै जस्तै नर्कटो जस्तै जस्तै देखिने एक प्रकारको घाँस हुन्छ। यद्यपि त्यसलाई पनि नेपालीमा नर्कट नै भन्छन् भनेर मलाई कसैले बताउनु भयो, देखाएको थिएँ एक दिन यसलाई नेपालीमा के भन्छन् भनेर। त्यो नर्कटसँग उत्पन्न भएका थिए। तिनको बुद्धि धनुर्वेदमा जति लागेको थियो त्यति अन्य वेदको अध्ययनमा तिनको बुद्धि लागेको थिएन। जसरी अन्य ब्रह्मचारीहरू तपस्यापूर्वक वेदको ज्ञान प्राप्त गर्छन्, उनले चाहिँ तपस्यापूर्वक सम्पूर्ण अस्त्र शस्त्रको ज्ञान प्राप्त गरेका थिए। धनुर्वेदमा पारङ्गत थिए। तपस्या पनि बडो भारी गर्ने कारण गौतमले देवराज इन्द्र त्यो गौतमले जो शरद्वान गौतम छन्, ती शरद्वान गौतमले चाहिँ देवराज इन्द्रलाई अत्यन्त चिन्तामा पुर्याइदिए। तब देवराजले जानपदी नाम गरेकी एक देवकन्यालाई पठाए, आदेश दिए गएर शरद्वानको तपस्या चाहिँ भङ्ग गरिदिनु, शरद्वानको तपस्या कुनै हिसाबले भङ्ग गरिदियो भनेर यस प्रकार आदेश दिए पछाडि त्यो जानपदी नाम गरेकी जो देवकन्या अप्सरा छिन्, शरद्वानको रमणीय आश्रममा गएर धनुष बाण धारण गर्ने गौतमलाई अनेक हावभाव देखाएर चाहिँ लोभ्य त्यो तुल्याउन लागिन्, लोभ्याउन लागिन्। गौतमले एक वस्त्र धारण गर्ने, त्यो केवल एक वस्त्र धारण गरेकी त्यो अप्सरालाई वनमा देखे। संसारमा त्यसको सुन्दर शरीर कोही तुलना नभएको त्यस्तो देखेर शरद्वानको नेत्र प्रसन्नताले एकदम खुसी भएर आँखा ठुला ठुला पारेर हेर्न लाग्नुभयो। शरद्वान ज्ञानमा बहुत प्रवीण एवं तपस्याको शक्ति पनि प्रबल, अतति महाप्राज्ञ मुनि अत्यन्त धीरतापूर्वक एकछिन हेर्नुभयो, तत्पश्चात आफ्नो मर्यादामा स्थिर रहनुभयो। तर उहाँको मन जो सहसा जो विकार पैदा भयो मनमा, त्यो विकारका कारण वीर्य स्खलित भयो। तर यसको भान उहाँलाई पनि भएन कि मेरो शरीरबाट वीर्य स्खलित भइसक्यो भन्ने कुराको भान ती मुनिलाई पनि रहेन। ती मुनि बाणसहित धनुष अनि कालो मृगचर्म एवं त्यो आश्रम एवं त्यो अप्सरा सबैलाई त्यहीँ छोडेर त्यहाँबाट हिँड्नुभयो। यहाँ मेरा लागि तपस्या यो गर्न योग्य स्थान छैन, यस्तो विचार गरेर त्यो मृगचर्म जसमा बस्नुभएको त्यहीँ छोडिदिनु भयो। धनुष बाण आदि सबै त्यहीँ छोडेर आश्रम एवं त्यो अप्सरा सबैलाई छोडेर तत्पश्चात उहाँ त्यहाँबाट हिँड्नुभयो। जब हिँड्नका लागि भनेर उहाँ उठ्दाखेरि त्यो भुइँमा झरेको वीर्य त्यो नर्कटको घाँसको जुन छिद्रबाट प्रवेश गर्यो, त्यहाँ त्यो छिद्रमा छिरे पछाडि दुई भागमा वीर्य बाँडियो। दुई भागमा बाँडिएको वीर्यबाट गौतम नन्दन शरद्वानको त्यो वीर्यबाट एक पुत्र एवं एक पुत्री उत्पन्न भए, एक कन्या एवं एक कन्या कुमार उत्पन्न भए। त्यस पछाडि त्यहाँ दैव इच्छाले त्यसै दिन राजा शन्तनु वनमा शिकार गर्नका लागि भनेर आएका थिए। त्यहाँ कुनै सैनिकले वनमा त्यो युगल सन्तानलाई देखे, बाणसहित धनुष एवं कालो मृगचर्म देखेर के विचार गरे त भन्दाखेरि यी कोही पक्कै पनि धनुर्वेदका पारङ्गत विद्वान ब्राह्मणका सन्तान हुनुपर्छ। यति निश्चय गरेर राजालाई ती दुवै बालक एवं बाणसहितको धनुष देखाए। राजाले देख्न साथ कृपाको वशीभूत भएर ती दुवैलाई साथमा लिएर घरमा आए। कसैलाई सोद्धाखेरि पनि कसैले मेरा छोराछोरी हुन् भन्दैनन्। सारा नगर गाउँ सबैतिर खबर पुर्याए, कसैले पनि यी मेरा सन्तान हुन् यस प्रकार नभने पछाडि नरश्रेष्ठ प्रतीपनन्दन शान्तनुले शरदवानका ती दुई बालकहरूको पालन पोषण गरे, यथा समय सबै संस्कारले सम्पन्न गराए। अनि शरदवान त्यो आश्रमबाट अन्यत्र गएर धनुर्वेदको अभ्यासमा तत्परतापूर्वक लागे। राजा शन्तनुले के विचार गरे भने यी मैले बालकहरूलाई कृपापूर्वक पालन पोषण गरेका कारण यिनको नाम कृप र कृपी भनेर राखिदिनुपर्छ। राजाद्वारा पालित भएका यी दुवै सन्तान वास्तवमा ती जो गौतम ऋषि छन्, शरदवान नाम गरेका गौतम ऋषिले आफ्नो तपोबलद्वारा सबै कुरा थाहा पाए एवं गुप्त रूपबाट आएर आफ्नो छोरालाई पुत्र कृपालाई गोत्र आदि सबै बताइदिएर पुरा परिचय दिए। यस प्रकार धनुर्वेद नाना प्रकारका शास्त्र, चार प्रकारकै धनुर्वेदका चार प्रकार बताइएको छ, चारवटा भेदहरू बताइएको छ। ती समस्त चारै भेदसहित धनुर्वेद नाना प्रकारका शास्त्र तथा सबको गूढ रहस्य पनि परिपूर्ण रूपमा तिनै शरदवान गौतमले आएर आफ्ना छोरालाई बताइदिए। यसबाट कृपा र कृपी विस्तार थोरै समयमै धनुर्वेदका उत्कृष्ट आचार्य भएर गए। ती धनुर्वेदका चार प्रकारका भेदहरूको सम्बन्धमा चर्चा गर्दा मुक्त, अमुक्त, मुक्ता मुक्त, मन्त्रमुक्त आदि भेदहरू हुन्छन्। जो यसरी धनुषमा चढाएर छोड्ने बाणलाई मुक्त भनिन्छ, जसलाई हातमा लिएर प्रहार गर्ने तीरलाई जो छ तीर आदि खड्गहरू जो छन् त्यसलाई अमुक्त भनिन्छ। जो अस्त्रलाई चलाउने एवं त्यसलाई फेरि समेट्ने पनि विधि थाहा हुनुपर्छ, त्यो अस्त्रलाई मुक्तामुक्त भनिन्छ। जसलाई मन्त्र पढेर चलाइन्छ तर त्यसको उपसंहारको कुनै विधि हुँदैन चलाइसके पछाडि, त्यस्ता मन्त्र त्यस्ता अस्त्रलाई मन्त्रमुक्त भनिन्छ। यो अस्त्र, शस्त्र, प्रत्यस्त्र, परमास्त्र यी पनि धनुर्वेदका चार भेदहरू हुन्। यस प्रकार आधान, समधान, विमोक्ष र संहार यिनलाई पनि क्रिया अनुसार धनुर्वेदका चार भेद भनेर बताइएको छ। यस प्रकार धनुर्वेदका चारै भेदसहित ती ऋषिलाई समग्र रूपमा सारा ज्ञान प्रदान गर्नुभयो। धृतराष्ट्रले यस प्रकार धृतराष्ट्रले जब देखे धनुर्वेदका उत्कृष्ट आचार्य कृपाचार्य हुनुहुन्छ भन्ने, तब धृतराष्ट्रका महारथी पुत्र पाण्डव तथा यादवहरूले तिनै कृपाचार्यसँग धनुर्वेदको अध्ययन गरे। वृष्णिवंशी तथा भिन्न भिन्न देशबाट आएका अन्य नरेशहरू जो छन् तिनले पनि यिनीसँग कृपाचार्यसँग चाहिँ धनुर्वेदको ज्ञान लिने गर्थे, धनुर्वेदको उपदेश लिने गर्थे। कृपाचार्यद्वारा पूर्णतः शिक्षा प्राप्त भए पछाडि पितामह भीष्मले आफ्ना पौत्रहरूमा, आफ्ना नातिहरूमा विशिष्ट प्रकारको चाहिँ त्यो विशिष्ट योग्यता ल्याउनका लागि भनेर, विशिष्ट प्रकारका यो योग्यताको वृद्धि गर्नका लागि भनेर, विशिष्ट योग्यताका लागि अधिक शिक्षा दिने इच्छाले यस्तो आचार्यको खोजी प्रारम्भ गर्नुभयो जो बाण सञ्चालनको कलामा निपुण एवं आफ्नो पराक्रमका लागि सम्मानित होस्। जसको बुद्धि थोरै छ, जो भाग्यशाली छैन, जसले नाना प्रकारको अस्त्रविद्यामा निपुणता प्राप्त गरेको छैन तथा जो देवता समान शक्तिशाली छैन, त्यो महाबली कौरवहरूले अस्त्र शस्त्रको शिक्षा दिन पनि सक्दैन त्यस्तो व्यक्तिले। अनि यहाँ विचार गर्नुहुन्छ गङ्गानन्दन भीष्मले तत्पश्चात भारद्वाजवंशी वेदवेत्ताहरूमा बुद्धिमान द्रोणलाई आफ्नो आचार्यको पदमा प्रतिस्थापित गर्नुभयो अनि तिनका शिष्य रूपमा पाण्डव तथा कौरवलाई समर्पित गरिदिनुभयो।
पाण्डव तथा कौरवहरू अब यहाँ कृपाचार्यसँगको अध्ययन पूर्ण भए पछाडि द्रोणाचार्यसँगको अध्ययनमा भनेर लागे। अस्त्र शस्त्र विद्वानहरूमा श्रेष्ठ महाभाग द्रोण महात्मा भीष्मद्वारा शास्त्र विधिद्वारा भलिभाँति पूजित भएर बडो प्रसन्न हुनुभयो। फेरि ती महायशस्वी आचार्य द्रोणले ती सबैलाई शिष्य रूपमा स्वीकार गर्नुभयो एवं सम्पूर्ण धनुर्वेदको शिक्षा प्रदान गर्नुभयो। अब कृपाचार्यका बहिनी ज्वाइँ हुन् फेरि द्रोणाचार्य। कृपीको विवाह द्रोणाचार्यसँग भएको। अनि यस प्रकार जब अमित तेजस्वी पाण्डव तथा कौरव सबै थोरै दिनमै थोरै समयमै सम्पूर्ण शस्त्रविद्यामा प्रमर प्रवीण भएर गए। यस प्रकार भने पछाडि जनमेजय प्रश्न गर्नुहुन्छ, ब्राह्मण, द्रोणाचार्य को हुन्, कसरी उत्पन्न भए? मैले द्रोणाचार्य को हुन्, कसरी उत्पन्न भए, कहाँबाट आए अनि कस प्रकार अस्त्र शस्त्रको विद्या प्राप्त भयो, कुरुदेशमा के गर्न आएका थिए तथा ती महापराक्रमी द्रोण कसका पुत्र थिए? साथै अस्त्र शस्त्रहरूको विद्वानमा श्रेष्ठ अश्वत्थामा जो द्रोणको पुत्र थियो कसरी उत्पन्न भयो, यो सबै पनि विस्तारपूर्वक हामीलाई श्रवण गराउनुहोस्। तब वैशम्पायनजी भन्नुहुन्छ, जनमेजय, गङ्गाद्वारमा भगवान भारद्वाज नामले प्रसिद्ध महर्षि रहने गर्ने, ती सदा अत्यन्त कठोर व्रतको पालन गर्ने गर्दथे। एक दिन एक विशेष प्रकारको यज्ञको अनुष्ठान गरे। यसकारण भारद्वाज मुनि महर्षिहरूका साथलाई चाहिँ साथमा लिएर गङ्गाजीमा स्नान गर्नका लागि भनेर जानुभयो। त्यहाँ पुगेर महर्षिले प्रत्यक्ष देख्नुभयो, घृताची अप्सरा स्नान गरेरको नदीको तटमा खडा भएर वस्त्र बदल्दैछन्। रूप एवं यौवनबाट सम्पन्न अनि त्यो जवानीको नशामा त्यो नशाको मदबाट उन्मत्त भएको, मदहोश भएको तिनको वस्त्र झर्यो एवं त्यही अवस्थामा देखेर ऋषिको मनमा काम वासना जागृत भयो। ऋषिले को हुन् के हुन् भनेर हेर्दै थिए, लगाउँदै गरेको लुगा फुत्रुक्क भुइँमा झर्यो। त्यो देखे पछाडि ऋषिको मनमा के भयो त भन्दा कामाग्नि काम वासना जाग्यो। परम बुद्धिमान भारद्वाजीको मनमा त्यो अप्सराप्रति हृदय आसक्ति भयो। त्यो हृदय आसक्ति हुनासाथ वीर्य स्खलित भयो। त्यो वीर्य द्रोण, वीर्यको चाहिँ द्रोण मतलब यज्ञ कलशमा राखेका कारण अथवा यज्ञ कलशमा खसेका कारण त्यहाँबाट जन्मेका ती जो सन्तान छन् तिनको नाम द्रोण रह्यो। तर ती बुद्धिमान महर्षिले त्यो कलशले जो पुत्र उत्पन्न भयो त्यो द्रोणबाट जन्म लिएका कारण द्रोण नामले प्रख्यात भए। सम्पूर्ण वेद एवं वेदाङ्गको अध्ययन गरेका थिए द्रोणाचार्यले। उनी चाहिँ त्यो कलशबाट उत्पन्न भएका कारण ती ऋषिको वीर्य कलशमा झर्यो, कलशबाट पुत्र भए जुन ती पुत्र जो छन् ती ऋषिको नाम चाहिँ द्रोणाचार्य द्रोण भनेर रह्यो, जसले चाहिँ समस्त वेद एवं वेदाङ्गको अध्ययन गरेका प्रतापी महर्षि भारद्वाज अस्त्रवेत्ताहरूमा श्रेष्ठ ती महाभाग अग्निवेशलाई आग्नेय अस्त्रको शिक्षा दिएका अग्निवेश मुनि साक्षात अग्निका पुत्र आफ्नो गुरुपुत्र भारद्वाज नन्दन द्रोण त्यो आग्नेय नामक महान अस्त्रको शिक्षा प्राप्त भयो। अनि पृषत नामले प्रसिद्ध एक भोपाल महर्षि भरद्वाजका मित्र तिनको पनि एक पुत्र भएका थिए जसको नाम द्रुपद। ती राजकुमार क्षत्रियहरूमा श्रेष्ठ प्रतिदिन भरद्वाज मुनिको आश्रममा गएर द्रोण साथ खेल्ने, कुद्ने, अध्ययन गर्ने। पृषदको मृत्यु भए पछाडि महाबाहु द्रुपद उत्तर पाञ्चल देशका राजा भए। केही दिन पश्चात भगवान भारद्वाज पनि स्वर्गवासी हुनुभयो। महातपस्वी द्रोण त्यही आश्रममा रहेर तपस्या गर्न लाग्नुभयो। वेद एवं वेदाङ्गका विद्वान त हुनु नै हुन्थ्यो। तपस्याद्वारा आफ्नो हाम्रो पछाडि जेनेरेटर चल्दैछ, त्यो जेनेरेटरको खार चाहिँ सिधै यहीँ आउँदो रहेछ, बोल्नै एकदम गाह्रो हुने गरी। अनि आज फेरि विशेष घटना घट्यो नरसिंहधाममा, दही जमेन छ, हामीले दही पनि खानौँ, त्यही भएर घाँटी अलि सुकेको हुनुपर्छ त्यो कारणले।
त्यसमा त्यो दही खाइएन। अब व्रत त्यही बिहान चाहिँ दही खाने गरेको, आज चाहिँ दही नजमेका कारण खाइएन। अब भिडभाड पनि भयो। त्यस पछाडि अब व्रतको समय कता खाने के गर्ने, कथा सुरु भइहाल्यो। अनि त्यतिले नपुगेर यता जेनेरेटरको त्यो धुवाको खार जति चाहिँ सबै यहाँ आउँदो रहेछ, यता पछाडिबाट हावा आइराखेका कारण। अनि त्यो बोल्दा बोल्दै चाहिँ एकदम घाँटी क्याप्प केहीले समाते जस्तो हुँदो रहेछ। अनि ती द्रोण जो छन्, अब भरद्वाज त्यही आश्रममा रहेर जब त्यहाँ भरद्वाज मुनि स्वर्गवासी हुनुभयो, त्यही आश्रममा रहेर महातपस्वी द्रोण तपस्या गर्न लाग्नुभयो। वेद एवं वेदाङ्गका विद्वान तपस्याद्वारा सम्पूर्ण पापराशि दग्ध गरिसकेका महान यश एवं सबैतिर महान यश फैलिएका यस्ता ऋषि एक समय पितृहरूले तिनको त्यो द्रोणाचार्यको द्रोणको मनमा चाहिँ पुत्र उत्पन्न गर्ने प्रेरणा दिनुभयो। अत द्रोणाचार्यले पुत्रको लोभले शरद्वान की छोरी कृपीलाई धर्मपत्नीको रूपमा ग्रहण गरेका थिए। कृपी सदा अग्निहोत्र धर्मानुष्ठान तथा इन्द्रिय संयमताका साथ सदा सर्वदा द्रोणलाई साथ दिने। गौतमी कृपीले द्रोणबाट अश्वत्थामा नामक पुत्र प्राप्त गरिन्, जो बालक जन्म लिन साथ उच्च श्रवा समान घोडाको त्यो आवाज निकालेका कारण त्यसलाई सुनेर अन्तरिक्षमा स्थित कुनै अदृश्य चेतनाले यो बालक जुन कराउँदाखेरि जुन बच्चा जन्मेपछि रुन्छन्, त्यो रुन्ना साथको जुन चिच्याहाट छ त्यो चिच्याहाट अश्व समान सम्पूर्ण दिशामा गुन्जयमान भएका कारण यसको नाम अश्वत्थामा हुन्छ भनेर यस प्रकार नाम राखिदिए। त्यो पुत्रबाट भरद्वाज नन्दन द्रोण बडो प्रसन्न हुनुभयो, प्रसन्नता प्राप्ति भयो। बुद्धिमान द्रोण त्यही आश्रममा रहेर धनुर्वेदको अभ्यास गर्न लाग्नुभयो। एक समय उहाँले सुन्नुभयो, जमदग्नि नन्दन परशुरामजी यस समय सर्वज्ञ एवं सम्पूर्ण शास्त्रधारीहरूमा श्रेष्ठ तथा शत्रुहरूलाई सन्ताप गर्न सक्ने एवं शत्रुहरूलाई सन्तप्त गराउने विप्रवर ब्राह्मणहरूलाई आफ्नो सर्वस्व दान गर्न चाहनुहुन्छ। जब परशुरामले सर्वस्व दान गर्न चाहनुहुन्छ भन्ने सुने पछाडि द्रोणले परशुरामजीको समीपमा सम्पूर्ण धनुर्वेद तथा दिव्य अस्त्रहरूको ज्ञान छ यो थाहा पाएर त्यो प्राप्त गर्ने इच्छा भयो। अनि त्यो प्राप्त गर्नका लागि अनि साथसाथै नीतिशास्त्रको शिक्षा पनि लिने विचार गर्नुभयो। ब्रह्मचार्यको व्रतको पालन गर्ने तपस्वी शिष्यहरूबाट घेरिएका महाबाहु द्रोण परम उत्तम महेन्द्र पर्वतमा बस्नुभएका महेन्द्र पर्वत पुगेर महान तपस्वी द्रोणले क्षमा एवं समदम आदि गुणले युक्त शत्रुनाशक भृगुनन्दन परशुरामजीको दर्शन गर्नुभयो, प्रणाम गर्नुभयो। तत्पश्चात शिष्यसहित द्रोणले भृगुश्रेष्ठ परशुरामजीको समीपमा गएर आफ्नो नाम बताउनुभयो अनि भन्नुभयो, मेरो जन्म अङ्गिरस कुलमा भएको थियो। यस प्रकार नाम एवं गोत्र बताएर सारा पृथ्वीमा मस्तक टेकेर प्रणाम गर्नुभयो, परशुरामजीको चरणमा प्रणाम गर्नुभयो। तत्पश्चात सर्वस्व त्यागेर वनमा जाने इच्छा राख्ने महात्मा जामदग्नि कुमारसँग द्रोणले दुई हात जोडेर भन्नुहुन्छ, हे द्विज श्रेष्ठ, म महर्षि भरद्वाजबाट उत्पन्न तिनका अयोनिज पुत्र हुँ। हजुरलाई ज्ञात छँदैछ, म धनको इच्छाले आएको हुँ, मेरो नाम द्रोण हो। यो सुनेर समस्त क्षेत्रीय संहार गर्ने महात्मा परशुरामसँग महात्मा परशुराम अब यता द्रोणसँग भन्नुहुन्छ, हे द्विज श्रेष्ठ, तिमी जे धन चाहन्छौ मसँग माग। यस प्रकार भने पछाडि भरद्वाज कुमार जो द्रोणले नाना प्रकारका धन रत्न दान गर्ने इच्छाले युद्धहरूमा श्रेष्ठ परशुरामसँग भन्नुहुन्छ, हे महात्मा, हे महान व्रत पालन गर्ने महर्षि, म हजुरको यस्तो धन माग्न आएको छु जो धन कहिले अन्त नहोस्। किन सुन चाँदी हिरा मोती पशु जमिन आदि दिनुभयो भने त के हुन्छ, त्यो त नाश भएर जान्छ। कहिले नाश नहुने ध्यान, अहम धनम अनन्तम हि प्रार्थये विपुल व्रत। म त्यस्तो अनन्त धन माग्न आएको छु जो धन जति प्रयोग गरियो त्यति बढ्दै जाओस्। अब धनुर्वेदको अस्त्र शस्त्रको विद्या भनेको त जति प्रयोग गर्यो त्यति बढ्दै जान्छ, अरू धन त प्रयोग गरेपछि घट्दै जान्छ, क्षीण हुँदै जान्छ।
कारण भन्नुहुन्छ त्यस्तो धन माग्न आएको छु जो धन जति म प्रयोग गरौँ त्यति त्यो धन बढ्दै जाओस्, त्यस्तो धनको अभिलाषाले आएको छु। तब परशुरामजी भन्नुहुन्छ, हे तपोधन, मसँग जे जति सुन आदि नाना प्रकारको धन थियो त्यो मैले ब्राह्मणहरूलाई दिइसकेँ। यस प्रकार गाउँ सहर आदि थिए मसँग, यो सारा धन मैले चाहिँ दान गरिसकेँ। मसँग त सारा गाउँ नगर अनेक प्रकारका नदी नाला पर्वत वन जङ्गल आदिले सुशोभित हुने समुद्र पर्यन्त यो सारा पृथ्वी मेरै थियो, मैले कश्यपलाई दान दिइसकेँ। अब केवल मेरो शरीर मात्र बाँचेको छ। नाना प्रकार त्यो शरीरमा तर के छ भन्दा नाना प्रकारका बहुमूल्य अस्त्र शस्त्रको ज्ञान अवशिष्ट छ। अतः म तिमीलाई अस्त्र शस्त्रको ज्ञान अथवा यो शरीर के दिउँ माग, शरीर माग्यो भने शरीर नै दिन्छु, अस्त्र शस्त्र माग्यो भने अस्त्र शस्त्र दिन्छु। यी दुवै दिनका लागि म सदा प्रस्तुत छु। हे द्रोण, तिमीलाई के चाहियो शीघ्र माग, बाँकी यही दुई थोक छ, जे माग्छौ त्यही दिन्छु। यस प्रकार भने पछाडि द्रोण भन्नुहुन्छ, अस्त्राणि मे समग्राणि समराणि भार्गव। हे भृगुनन्दन, हजुर मलाई प्रयोग रहस्य तथा संहार विधिसहित सम्पूर्ण अस्त्र शस्त्रको ज्ञान प्रदान गर्नुहोस्, ज्ञान दान गर्नुहोस्। तब तथास्तु भनेर भृगुवंशी परशुरामजीले द्रोणाचार्यलाई समस्त अस्त्र आदि प्रदान गर्नुभयो तथा रहस्य एवं व्रतसहित सम्पूर्ण धनुर्वेदको उपदेश गर्नुभयो। त्यो समस्त धनुर्वेद सब ग्रहण गरेर द्विज श्रेष्ठ द्रोण अस्त्रविद्याका एकदम पण्डित हुनुभयो। अत्यन्त प्रसन्न भएर आफ्ना प्रिय सखा द्रुपदका समीपमा आउनुभयो। प्रतापी द्रोण तथा राजा द्रुपद जो छन् यी गुरुकुलदेखिका मित्र, अनि कुनै दिन केही आवश्यक पर्यो भने मसँग माग्न आउनु मित्र भनेर द्रुपदले वचन दिएका थिए। त्यही वचन याद गरेर द्रुपदको घरमा गएर भन्नुहुन्छ, हे राजन, तिमीलाई ज्ञात होला म तिम्रो मित्र द्रोण हुँ, तिमीलाई भेट्न भनेर आएको छु। मित्र द्रोणद्वारा यस प्रकार प्रेमपूर्वक भने पछाडि पाञ्चल देश नरेश द्रुपदले सहनै गर्न सकेनन्। अब यस्तो हेर्छन्, यो चाहिँ कहाँ एउटा धोती एउटा कछाड लगाएर आएको दरिद्र ब्राह्मण, कहाँ म यत्रो चाहिँ पाञ्चाल देशको नरेश। क्रोध एवं अमर्षमा भरिएर आँखी भौँ टेढा पारेर आँखामा राता राता आँखा परेर आँखा तर्दै धन एवं ऐश्वर्यको मदले उन्मत्त भएर द्रोणाचार्यसँग के भन्छन् भन्दा, अकृतीयं तव प्रज्ञा ब्रह्मण नाति समञ्जसः यन्मां रविषि प्रसवं सखातिह मितिः द्विज। भन्नुहुन्छ, तेरो बुद्धि सर्वथा संस्कार शून्य अपरिपक्व भएको हो। तेरो बुद्धि वास्तवमा त यथार्थ धरातलमा छैनस् जस्तो छ। त्यसैले त तैँले धृष्टतापूर्वक मलाई हे राजन म तिम्रो सखा हुँ भन्ने आँट गरिस्। हे मूढ, हे मूर्ख, राजा ठुला ठुला राजाहरू तिमी जस्ता श्रीहीन निर्धन मनुष्यका साथ कहिल्यै मित्रता गर्दैनन्। सख्य भवति मन्दात्मन श्रियान हिनैर धन उच्यते धनच्युत हि। यहाँ भन्छन् तिमी जस्ता धनच्युत भएका दरिद्र ब्राह्मणसँग कतै राजाको कहिल्यै मित्रता हुन सक्छ? समय अनुसार मनुष्य जब जब वृद्ध अवस्था प्राप्त हुँदै जान्छ, बुढो हुँदै जान्छ, त्यसको मैत्री पनि क्षीण भएर जान्छ। पहिले तिम्रो साथ जो मेरो मित्रता थियो त्यो सामर्थ्यलाई लिएर थियो, त्यस समय तिमी र म समान शक्तिशाली थियौँ। लोकमा कुनै पनि मनुष्यको हृदयमा मैत्री अमिट भएर रहँदैन। समय एक मित्रले अर्को मित्रलाई समयले चाहिँ मित्रता टुटाइदिन्छ अथवा क्रोध आदिले मनुष्यको मित्रता टुटाइदिन्छ, हैसियतले मनुष्यको मित्रता टुटाइदिन्छ। यस प्रकार क्षीण हुनेवाला मैत्रीको भरोसा नगर। हामी एकअर्काका मित्र थियौँ, यस्तो हृदयबाट यो भाव तुरन्त निकालिदेऊ दरिद्र ब्राह्मण, मूर्ख ब्राह्मण। हे द्विज श्रेष्ठ, तिमीसँग जो मेरो मित्रता थियो त्यो खेलकुद अध्ययन आदिको स्वार्थलाई लिएर थियो। अब त्यो स्वार्थ पूर्ति भइसक्यो भने तिमीसँग कस्तो मित्रता, के को मित्रता? सत्य कुरा त के हो भने न दरिद्रो वसुमतो न विद्वान विदुष सखा। वास्तवमा दरिद्र मनुष्यको धनवान कहिल्यै मित्र हुन सक्दैन। जोसँग सम्पत्ति छैन त्यो सम्पत्ति नभएको व्यक्तिको मित्र धनवान व्यक्ति हुन सक्दैन। त्यहाँ मित्रता जस्तो देखियो भने पनि त्यो केवल वाञ्छित फल प्राप्त नभइन्जेल हो। दरिद्रले धन पाएपछि मित्रता छोड्छ, धनवान जब धन भएर अर्को मित्रलाई गरिब देख्छ, दरिद्र देख्छ, तब तत्क्षण त्यस्तो दरिद्र गरिब मित्रलाई त्याग्छ। कहिले पनि न दरिद्रो वसुमतो हो, कहिले पनि दरिद्र व्यक्ति र धनी व्यक्तिको मित्रता हुन सक्दैन। ना विद्वान विदुषः सख। जसरी मूर्ख र विद्वानको कहिल्यै मित्रता हुन सक्दैन, जसरी कायर र सुरवीरको कहिल्यै कायर चाहिँ सुरवीर व्यक्तिको कहिल्यै सखा हुन सक्दैन, कहिल्यै साधु चाहिँ स्त्री लम्पट कहिल्यै सखा हुन सक्दैनन्, साथी हुन सक्दैनन् साधु र स्त्री लम्पट। त्यसै गरी जसरी ब्रह्मचारी र स्त्री लम्पट मित्र हुन सक्दैनन्, जसरी मूर्ख र विद्वान मित्र हुन सक्दैनन्, जसरी कायर र सुरवीर मित्र हुन सक्दैनन्, त्यसै गरी तिमी र म पनि मित्र हुन सक्दैनौँ। किनभने तिमी दरिद्र छौ, म धनवान छु। अनि त्यो तिमी बच्चा बेलाको मित्रताको भरोसा गरेर अहिले यहाँ मित्रताको कुरा गर्छौ। जसको धन समान छ, जसको विद्या समान छ, तिनैमा विवाह हुन्छ, तिनैमा मित्रता हुन्छ। एकदम धनी र गरिबी बीच विवाह भयो भने पनि पारिवारिक बेमेल बढेर जान्छ। अनि त्यसै गरी एकदम विद्वान र मूर्खको विवाह भयो भने पनि बेमेल बढेर जान्छ। त्यसै गरी भन्छन् यहाँ एकदम धनवान र एकदम धनहीनको मित्रता पनि हुन सक्दैन। हिष्टपुष्ट एवं दुर्बलमा, धनवान एवं निर्धनमा मित्रता हुन सक्दैन। जो श्रोत्रिय छैन त्यो श्रोत्रिय वेद वेत्ताको मित्र हुन सक्दैन। जो रथी छैन त्यो रथीको सखा हुन सक्दैन। यस प्रकार जो राजा छैन अथवा जोसँग राज्य छैन त्यो व्यक्ति राजाको मित्र कहिले हुन सक्दैन। फेरि कसरी तिमीले आफ्नो मित्रता भन्न सक्यौ? तिमीले कसरी आफ्नो पुरानो मित्रताको स्मरण गर्न सक्यौ? राजा द्रुपदले यसो भने पछाडि प्रतापी द्रोण क्रोधले एकदम जलेर उठ्नुभयो। दुई घडीसम्म गहिरो चिन्तामा डुब्नुभयो। बुद्धिमान हुनुहुन्थ्यो। पाञ्चाल नरेशसँग बदला लिने विषयमा मन मनमा निश्चय गरेर कौरवहरूको राजधानी हस्तिनापुर नगरमा जानुभयो। जानु चाहिँ भएको थियो, कृपीले मेरो स्तनबाट दुध बगेनन्, यो तपाईँको छोरालाई के खुवाएर हुर्काउँ, के खुवाएर पालौँ, के खुवाएर बढाउँ भनेर भनेकी थिइन्। यसकारण कृपाचार्यसँग, कृपीलाई आफ्नै दाजु कृपाचार्यसँग सुरक्षित राखेर द्रुपदको दरबारमा एउटा गाई माग्न भनेर आउनुभएको थियो। किनभने यी द्रुपदले चाहिँ गुरुकुलमा पढ्दाखेरि एकदम घनिष्ठ मित्रता दुवैका बीचमा, अनि त्यो घनिष्ठ मित्रता भएका कारण त्यो मित्रताको शपथ लिएर द्रुपदले के भनेका थिए, हे मित्र, तिम्रो र मेरो यो जो मित्रता छ, कुनै दिन मित्रको आवश्यकता पर्यो भने यहाँबाट फर्केर गए पछाडि त म राजा बन्छु, निसङ्कोच मसँग आउनु भेट्नु भनेका थिए। त्यो सोचे पछाडि लौ न त मित्र हुन् भनेर तिमी त मेरो मित्र भनेर सम्झाउन गएको, गाई माग्न भनेर गएको, कहाँ हो कहाँ हो, एकदम 81 यसरी दुर्वचन प्रयोग गरे के को मित्रता भनेर कता गाई माग्ने। अब के भनेर योसँग गाई माग्ने, यसलाई देखाउनुपर्छ बराबर हैसियत के हो, यसको हैसियत यसलाई देखाइदिनुपर्छ। यति विचार गरेर घर फर्कन छोडेर द्रोण अब लागे राजा धृतराष्ट्रको राज्य हस्तिनापुरतर्फ। हस्तिनापुर पुगेर दुई श्रेष्ठ द्रोणले गौतम गोत्रीय कृपाचार्यको घरमा गुप्त रूपले निवास गर्दै हुनुहुन्थ्यो। त्यहाँ पुत्र शक्तिशाली अश्वत्थामा कृपाचार्य पश्चात पाण्डवहरूलाई स्वयं अस्त्रविद्याको शिक्षा दिन लागेका, तर ती कसैले त्यतिखेरसम्म चिन्न सकेका थिएनन् द्रोणाचार्यलाई। यस प्रकार द्रोण त्यहाँ आफूलाई लुकाएर केही काल निवास गर्नुभयो। तत्पश्चात एक दिन कौरव पाण्डव सबै वीर कुमारहरू हस्तिनापुरबाट बाहिर निस्केर बडो प्रसन्नताका साथ मिलजुल गरेर त्यहाँ चाहिँ डन्डीबियो खेल्दै थिए।
डन्डी बियो खेल्दै गर्दा त्यस समय खेलमा लागेका ती कुमारहरूको जुन बियो छ त्यो ठक्क ठक्क पारेर हान्दै गर्दाखेरि बियो चाहिँ गएर एउटा गहिरो कुवामा झऱ्यो। तब ती सबै बियो निकाल्नका लागि, डन्डी बियोको त्यो बियो निकाल्नका लागि भनेर बडो तत्परताका साथ प्रयत्नमा लागे, तर त्यो बियो निकाल्न सकेनन्। कुनै उपाय त्यो बियो त्यहाँबाट निकाल्ने आएन। यसकारण लज्जाले नतमस्तक भएर एकअर्कालाई हेर्न लागे। त्यो डन्डी बियोको बियो निकाल्ने कुनै उपाय नपाएका कारण एकदम उत्कण्ठित भएका थिए। त्यसै समय श्याम वर्णका ब्राह्मण थोरै परबाट आउँदै गरेका देखे। तिनै ब्राह्मण जो कृपाचार्यका घरमा आकल झुकल पालक पिलिक देखेका थिए यिनीहरूले द्रोणलाई, अनि जो अग्निहोत्र गरेर कुनै प्रयोजनबाट त्यहाँ रोकिएका आपत्तिग्रस्त भएको देखेर